नमस्ते आदरणीय दर्शकवृन्द, रिपोर्ट्स नेपालका लागि चुरो कुरा लिएर म दिपेश केसी यहाँहरू समक्ष उपस्थित भएको छु। आज चुरो कुरोमा म कविता लिएर उपस्थित भएको छु। मेरो कविताको शीर्षक छ जब पृथ्वीनारायणको शालिक तोडियो। हे विषय नगर्ची, हे भगवन्तनाथ, तिम्रा पृथ्वीनारायण शाहको शालिक फोडेर तिम्रा पृथ्वीनारायणको नेतृत्वमा एकीकृत राष्ट्रमा नयाँ 22 24 राज्यहरू खडा गरेर जनजन जोड्ने धर्म संस्कृतिको धागो चुडालेर मान्छेसँग मान्छे डराउनु पर्ने बनाइएको छ यहाँ। नेपालीसँग नेपाली लडाउने अवस्था बनाइएको छ यहाँ। पृथ्वी भन्थे आफ्नो देशको कपडा प्रयोग गर्नु, शालिक तोड्नेहरूले स्वदेशी कपडा उद्योग बन्द गराए। पृथ्वी भन्थे भारदार र सैनिकहरूलाई धन कमाउन नदिनु, त्यसैले पृथ्वीमाथि चिडिए भ्रष्टहरू। पृथ्वी भन्थे सबै जातको साझा फुलबारी, जात जाति लडाउनेहरूले पृथ्वीलाई दुश्मन ठाने अनि घन बजारे शालिकमा च्याते उनका तस्बिरहरू। पृथ्वी भन्थे मुलुकमा अन्याय हुन नदिनु, न्याय बजारमा बिक्रीमा राख्नेहरूले पृथ्वीलाई सहेनन्। पृथ्वी भन्थे उब्जनी योग्य जमिनमा घर हटाएर खेत बनाउनु, जब पृथ्वीको शालिक ढाले मानामुरी फल्ने खेतमा घर फलाउन थाले। उत्पादन बन्द गरेर जताततै बिचौलिया हाबी भए। पृथ्वी भन्थे गाउँ हटाएर पनि खानी चलाउनु, यहाँ खानी बन्द गरेर विदेशी खनिज भित्र्याउने हाबी भए। हे विषय नगर्ची, यहाँ दलितको नाममा शासन गर्नेहरू तिमीलाई त के पृथ्वीलाई पनि देखि सहँदैनन्, उनको शालिकसम्म सहँदैनन्। हे भगवन्तनाथ, यहाँ ज्ञानी र विद्वानहरू बहिष्कृत हुन्छन्, धर्ममाथि प्रहार हुन्छन्, तैपनि मानिसहरू चुपचाप छन्। भाषा र संस्कृति मेटाउन खोजिन्छ, तैपनि आवाजहरू मन्द छन्। कतै यो आँधी अघिको सन्नाटा त होइन। यति भनेर चित्त बुझाउँदा धेरै ढिला भइसक्छ। पापको घडा भरिन दिएर मानिसहरू कहिलेसम्म दुःख भोगिरहनेछन्? त्यसैले हे मान्छेहरू हो, विषय नगर्चीलाई बिर्साउन खोज्नेहरू चिन। हे राष्ट्रलाई माया गर्छु भन्नेहरू हो, गुरु भगवन्तनाथलाई मेटाउन खोज्नेहरूलाई चिन। हे नेपाल आमाका सन्तानहरू हो, इतिहासको गौरवलाई कलङ्कित देखाउन खोज्नेहरूको भ्रमलाई चिर्नु छ। अब जाग्नु छ, गाउँ टोल अनि बस्तीबाट उठ्नु छ। पृथ्वीको शालिक ढल्दा स्याम्पियन फोड्ने अनि जनतामाथि गोली दाग्नेहरूको शालिक ठड्याएर नेपाली र नेपालीको अपमान गर्नेहरूलाई गतिलो जवाफ दिनु छ। नेपाल र नेपालीको अपमान गर्नेहरूलाई गतिलो जवाफ दिनु छ। धर्ममाथि प्रहार, संस्कृतिमाथि प्रहार, भाषामाथि प्रहार, गौरवशाली इतिहासमाथि प्रहार, प्रहारमाथि प्रहार, एकपछि अर्को प्रहार। हे विषय नगर्ची, तिमीले पृथ्वीलाई दिएको एकताको सल्लाह अब राष्ट्रको रक्षाको लागि लागू गर्नु छ। हे भगवन्तनाथ, तिमीले पृथ्वीका लागि तयार पारेको रणनीति अब जनजनबीच एकता भाड्ने विरुद्ध विद्रोह गर्न लागू हुनुपर्छ। बिगुल फुकिएको छ विद्रोहको, त्यो रोकिने छैन। बिउ रोपिएको छ अतिक्रमणकारीको सांस्कृतिक दासता विरुद्धको, दियो बलेको छ सांस्कृतिक मूल्यको रक्षा गर्न, मुक्तिको मार्ग निर्माण गर्न। हे पृथ्वी, तिमीले बनाएको देशमा अब तिम्रो शालिक तोड्न दिइने छैन। हे विषय नगर्ची, तिम्रो अपमान हुन दिइने छैन। हे भगवन्तनाथ, तिम्रो ज्ञानको उपहास हुन दिइने छैन। अब हामीलाई अन्याय सहने छुट हुने छैन। अब हामीलाई कपट सामु निरीह हुने छुट छैन। हामीलाई आपसमा लड्ने छुट छैन। हे पृथ्वी, तिम्रा लागि होइन, हामी नेपालीलाई हाम्रै लागि एक हुनु छ। अस्तित्वको लागि एक हुनै पर्छ। अस्तित्वको लागि अब एक हुनै पर्छ। धन्यवाद।